सरप्राइज! जङ्गलपट्टि यो बाटो हिँड्छ, ट्रेन हिँड्छ यो बाटो। गाइज, यो 400को हो रे, यस्तो दामी दामी ब्याग छ, आउनु होला। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइसकेँ सिर्जना न्यू डे अनि न्यू ब्लग लिएर। सो साथीहरू, म चाहिँ माइत जाँदैछु। मेरो छोरी चाहिँ नमानेर रोएर हैरान गरेर है, यो केटी हो। यता हेलो गाइज गर।
Hello guys.
यता हेर्न, म कस्ती देखेछु भन न। गाइज, हामी चाहिँ अब माइत जाँदैछौँ। घरमा कोही पनि छैन, त्यही पनि छोडेर जानुपर्ने अवस्था आएको छ। के गर्नु, छोराछोरी आमा मलाई जाने त फिट्टिकै मन थिएन, तर पनि अब छोराछोरीको लागि हार्न पर्दो रहेछ। छुट्टी हो, यत्रो दिन छुट्टी थियो, लगेनौ रे। अब हिँड कि हिँड भने दिमाग खराब गरे। 2-4 दिन घुमाएर ल्याउनु पऱ्यो। यसो घर कसैलाई पनि थाहा छैन। हामी चाहिँ
मेरो खेलौना पनि राखिदियो के भयो?
कसको कसको बच्चा छ हौ यस्तो?
मामा घरमा त हुँदै हुँदैन खेलौना राखौँ।
घरको हालत यस्तो छ, छोडेर त्यस्तै जान लाग्छु। अब ऊ खेलौना पनि हालिरहेछ ब्यागमा, अब के गर्नु? कसको कसको बच्चा छ यस्तो? हो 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 हो, सबै चिज लिएर जाने रे। अनि तिमी खै कस्तो देखे हेरौँ। यिनको गेटअप चाहिँ यस्तो छ। अनि चाहिँ जाँदैछु पर्ने भयो माइतमा, कसैलाई थाहा छैन। अनि हामी चाहिँ सरप्राइज दिनु गएर हामी कस्तो रियाक्सन हुन्छ भाइको र मम्मीको। घरमा अरू त कोही हुनुहुन्न, भाइ र मम्मी मात्रै हो। बाइकमा चाहिँ हामी नजाने, बाइक अलिक बिग्रे जस्तो पनि छ, त्यसैले हामी चाहिँ गाडीमा जान्छौँ। बेज्जत, घर बेज्जत। मामा घर जाने मान्छे त बोकेर जानु पर्यो त। त्यहीँ राख न। लास्ट गर्मी छ गाइज, के गर्नु? कहाँ लडाएको थियो रे? मेरो त बेइज्जतै गरे छोरीले छ्या। ल, हामी चाहिँ अब गएर कस्तो रियाक्सन हुन्छ देखाउँछौँ है त। कसको बच्चा छ यस्तो? गाइज, म चाहिँ यस्तो छ मेरो लुक्स चाहिँ। औ my God. कहाँ जानु लाग्यो हामी? अब पुग्न पुग्न आँटिसक्यौँ होइन। गाइज, हामी चाहिँ यो अब डब्बा गाडीमा हिँडिरहेछौँ। हाम्रो घरतिर जाने चाहिँ डब्बा गाडी पाइन्छ, त्यही भएर हामी चाहिँ डब्बा गाडीमा जाँदैछौँ। माइततिर लाग्यौँ है हामी त अब सरर। अहिले चाहिँ हामी भुरीगाउँ पुगिसक्यौँ। अहिले बहिनीहरू आउँछन् लिन। यो चाहिँ हाम्रो घरतिरबाट आउने रोड हो, गुलरियाबाट। अहिले बहिनी र भाइ आउँदैछन्। आइ ल, भेट भइगयो यिनीहरूको। कहाँ जानु लाग्यो मलाई छोडेर तिमीहरू?
ऊ त्यहाँ ब्याग किन्न।
हँ?
ब्याग किन्न जाने।
बाइक किन्न?
ब्याग।
ए, हाम्रो चाहिँ भेट भइसक्यो है।
म्याजिकल।
ओइ, घर भनेछिस् कि नै?
नाइ।
नभन है।
मम्मीलाई भनिदिनु थिएँ भनेर रोकिए।
नभनिस् भने थियो त। अङ्कलसँग बस्नु गयो छोरी चाहिँ। यो चाहिँ हाम्रो भुरीगाउँ। वाउ, कति राम्रो छ है। धेरै वर्षपछि आउँदैछु म चाहिँ यहाँ, होइन? भुरीगाउँ बजारमा सुगुर सुगुर बटनी। म धेरै वर्षपछि आइरहेको छु गाइज भुरीगाउँ। यो चाहिँ पहिला हाम्रो खेल्ने कुद्ने, मेला आउने, सपिङ गर्ने ठाउँ हो यो चाहिँ। अनि म चाहिँ लगभग कति वर्ष भयो होला, 10 वर्ष त भयो होला म यहाँ नआएको। आज चाहिँ आउँदैछु म धेरै वर्षपछि। अब बहिनी चाहिँ ब्याग किन्न जाने रे, त्यही भएर ऊ चाहिँ भोलि इन्डिया जाने रे। भोलि नै जाने हो, भोलि नजाऊ न,
पर्सि जाने।
पर्सि जानु। मेरो लागि रोकिनु लाग्छ मेरो बहिनी चाहिँ। यसलाई चाहिँ के भन्छ, कोल्या लाइन होइन? पहिला भन्थ्यो है कोल्या लाइन। राम्रो बन्ने रहेछ पहिलाभन्दा अहिले त। गाइस, यहाँ यस्तो दामी दामी ब्याग छ, आउन सक्नुहुन्छ भुरीगाउँमा। यो अनलाइन बिजनेस गर्नुहुन्न?
यो राम्रो छ के?
ए गाइस, यो 400को हो रे। यस्तो दामी दामी ब्याग छ, आउनु होला भुरीगाउँमा। यो सबै 400को बाटैमा छ। उसले चाहिँ बाटो हिँड्दा हिँड्दै उहाँ बल किनिसक्यो, के गर्नु? यहीँ खेल्ने हो त?
ओहो, सकिन्न। हाम्रो चाहिँ सल्लाह भइरह केमा जाने भनेर। अब यो बाइकमा पनि खै तिन चारजना अट्छ त। यो त बोयफ्रेन्ड गर्लफ्रेन्ड हिँड्ने बाइक हो यो त। जाऊ जाऊ जाऊ, अङ्कलसँग जाऊ, हामी उमा जान्छौँ कि।
जाऊ छोरी, हामी आइहाल्छौँ अटोमा।
अँ, छिट्टै त आउँछौँ। अङ्कल त हुन् रे, कहाँ डराउनु लाग्छ हो? उनीहरू चाहिँ अब बाइकमा जान्छन्।
चलो जे।
अट्छ त?
चेक गर।
नै उहाँ त जाऊँ बाटोको पारी। अँ। त्यहाँ त तिम्रो पुच्छरै खुल्किहाल्छ। अब बस्नेलाई पो थाहा होला त, चलाउनलाई के थाहा? त्यहाँ त भेलसेल खुल्केर। अँ, के तिमी त्यहाँसम्म हिँड न, त्यहाँसम्म हिँड। पारी गरी हिँड्ने त होला नि, होइन? गाइज, हामी चाहिँ लागिसक्यौँ आफ्नो बाटो। चारजना एउटा बाइकमा, चारजना एउटै बाइकमा हिँडिरहेछौँ। पुलिसले सोध्यो भने मार्छ हामीलाई बाटा बाटामै।
छोरी, यता हेर, हाई गरिदेऊ।
पानी परेको गाइज।
छोरी, बस्छौ कि नै ट्रेनमा?
गाइज, हाम्रो यहाँ चाहिँ ट्रेन आइसक्यो। नेपालमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रेन हो।
नेउलापुरमा।
नेउलापुरमा। को कोलाई थाहा छ? थाहा छैन भने आउनु होला बस्नलाई।
त्यो ट्रेन त ठुलो हुन्छ,
यो चाहिँ ट्रेन हो। टुटेको छ। यो चाहिँ नौलापुरमा।
जङ्गलको बाटो हो फेरि।
जङ्गलको बाटो, यो बाटो हिँड्छ, ट्रेन हिँड्छ यो बाटो।
बाटोमा खतरा आउँछ फेरि।
हिँड्छ।
कहाँ गिराइबो त स्लो, कौजा स्लो मोसनमा गिराइबो?
अलिक खोल्केको घोडा।
स्लो मोसनमा गिराउने गरे गाई। खोला मच्छी मार्न आउने। आज मच्छी, जुनेली रातमा माछा आउँदैन, होइन?
तर
यहाँ चाहिँ राति राति हामी माछा मार्न आउने। यहाँ त बहुत पौडी खेल्थ्यौँ हामी यो खोलामा।
झरझरेमा।
हामी गन्तव्यको एकदम नजिक छौँ। वाह, गन्तव्यको एकदम नजिक छौँ हामी।
पुग्न लाग्यौँ। अब सरप्राइज हेरौँ।
यो चाहिँ हाम्रो माइती गाउँ। कति खुसी हुन्छ हामीलाई माइती गाउँ देखेपछि। पंछी बनी उड़ती फिरूँ मस्त गगन में, आज मैं आजाद हूँ उड़ती फिरूँ मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन से। उई, उई, उई। यस्तो पक्की रोड छ हाम्रो गाउँमा चाहिँ।
सरकारको अझ केही भएको छैन।
उपस्थिति भएको छैन यहाँ, पुगेको छैन कोही। लास्टमा गएर कोही नआउने यस्तो।
मम्मी बाबा चप्पल यहाँ त्यस्तो।
अयो बाबै, मरिगे। यो चाहिँ हाम्रो घर हो गाइस, माइती घर। के हेर्नु? हेलो, हाम्रो सानीमा। सरप्राइज। पद्माको माया। ल, ढोक गरे।
भाग्यमानी मेरी छोरी सधैँ।
सरप्राइज। ढोक गर्नु पर्यो।
सधैँ सुखी।
मेरो मम्मी अनि मेरो सानीमा गाइस।
अनि छोरी सन्जय।
सरप्राइज। सरप्राइज। सरप्राइज।
सिर्जना दिदी रोकटी काटी काटी।
हँ? भोक लाग्यो गाइस, के के
ढिक्री के ढिक्री। ढिक्री बनिरहेछ छोरी।
ओहो, गजब भयो त, गजब भयो, गजब भयो।
सरप्राइजै भएको छ।
ल, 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 ल। देखो न गाइस, देखो न। के हो यो? माइत आएर म चाहिँ ढिक्री खाँदैछु गाइस। ढिक्री। ढिक्री खाँदैछु गाइस, ढिक्री।
अनि आज चाहिँ मेरो घरमा को आएको छ थाहा छ तपाईँहरूलाई? आज चाहिँ मेरो घरमा आउनुभएको छ सिर्जना GTM vlogger.
Vlogger.
र उहाँले कसले चिन्नुहुन्छ, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अनि सबैले उहाँको युट्युब च्यानलमा साथ, सपोर्ट अनि माया देखाइदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।